अङ्कल, नमस्ते, नमस्ते। अहिले चाहिँ के भने हामी चाहिँ यहाँ दामथाङ है मा रोकेर चाहिँ टक्कै हल्का हामी चाहिँ लन्च गर्नुतर्फ गइरहेछ। दादाहरू चाहिँ अगाडि छिर्नुभयो र म जाँदैछु है दादाहरू ब्याकमा। हल्का खानासाना खाएर चाहिँ यसो तिमितारपट्टि लाग्ने। अहिले पनि दादाहरू आउनुभएछ है। र अहिले चाहिँ के भने खाना पाउनु दामथाङ है, दामथाङमा चाहिँ हामी टक्कै लन्च गर्न बसिरहेछ। र अहिले चाहिँ यहाँ चाहिँ खानाको एकदम प्रब्लम भएर चाहिँ हामी चाहिँ के भने खाना तपाईँलाई यसो यहाँ चाहिँ मोमो खालि पाउँछ रहेछ र मोमो चाहिँ वाक्कै भएछ है। अनुपम दाहरू पनि खाएर चाहिँ। सो अहिले चाहिँ हामी चाहिँ खानाको है, खाना खोज्नेतर्फ लागिरहेछौँ। जस्ट उयो चाहिँ हामी चाहिँ है दामथाङमा छ। र चाहिँ फाइनली चाहिँ खाना चाहिँ लन्च चाहिँ यहीँ भयो। र जस्ट हामी चाहिँ है यहाँबाट लन्च गरेर निक्लिसक्यौँ। यहाँ जुन चाहिँ होटल है, होटल थार्चिनबाट चाहिँ हामी निक्लिसक्यौँ। र this way is going to है राबङ्गला and this way going to is Timitar. हामी चाहिँ तिमितारतर्फ लाग्छौँ। र यहाँ चाहिँ के भन्ने, एकदम वेस्ट अफ मनी रहेछ है। यहाँ चाहिँ अब जुन चाहिँ तपाईँको यो होटल थार्चिनमा चाहिँ एकदम तपाईँको वेस्ट अफ मनी रहेछ। कारण चाहिँ खाना चाहिँ एकदम के भने नमिठो है, नमिठो पाउने प्लस अब के भने एकदम महँगो। र सो गाइस, हामी चाहिँ अब तिमितारतर्फ लाग्दैछौँ। दादाहरू चाहिँ एकदम के भन्ने, मुड अफ भइदिरहेछ। कारण चाहिँ है 40 रुपियाँको पनि आलु मिमी है, प्लस आलु मिमी पनि एकदम के त के भन्ने अब भने त मैले वेस्ट अफ, के भन्ने वेस्ट अफ मनी, प्लस के भन्ने एकदम नमिठो हुन्छ नि अब एउटा टेस्टमा चाहिँ एकदम नमिठो है, टेस्ट चाहिँ एकदम नराम्रो लाग्यो। र अब हामी चाहिँ गएर टक्कै तिमितार घुमेर चाहिँ टक्कै के भन्ने नाम्चीमा है हामीले खाना अर्डर गरिसक्यौँ होटलमा है, दादाकोमा। र होटलमा हामी चाहिँ खाना खाने।
पहाडको मौसम, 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 पहाडको मौसम, मौसम, मौसम। तिम्रो खुसी मेरो लागि प्राणभन्दा प्यारो।
जस्ट हामी चाहिँ यो गाडीमा अहिले आइपुग्यौँ होइन। यो चाहिँ हामीले गाडी लिएर चाहिँ टक्कै होइन, म, अनुपम दा, सुगम दा, माइपल साथीहरू छ है। हामी चाहिँ चारजना चाहिँ यो गाडीमा आएर चाहिँ हामी टक्कै तिमितार आयौँ। र अब आफ्टर तिमितार घुमेर चाहिँ हामी चाहिँ कहाँ जानुपर्छ भन्ने चाहिँ हामी चाहिँ नाम्ची टक्कै होइन, नाम्ची घुम्ने र साथै नाम्ची घुमिस हामीले चाहिँ केही पनि यहाँ चाहिँ हामी चाहिँ अननोन भएर चाहिँ यसो है आन्टीलाई चाहिँ सोध्ने यहाँको चाहिँ। आन्टी, यहाँतिर अलिकति के भन्ने भ्यू पोइन्टहरू यहाँ चाहिँ कहाँ कहाँ चाहिँ होला तिमितारमा चाहिँ भ्यू पोइन्टहरू?
भ्यू पोइन्ट खै छ यहाँ? भ्यू पोइन्ट उयो माथि थियो त अन्त, एउटा त्यो माथि थियो त।
त्यहाँबाट चाहिँ अरू जग्गा चाहिँ छैन यहाँतिर?
छैन। अन्त एउटा कहाँ गयो? I love तिमितारको भएको। उयो मुनि, अँ, त्यति त दुईटा त हो।
I love Timitar तल। तल एकछिन जाउँ ल। हुन्छ, हुन्छ अङ्कल, धन्यवाद।
सबै त
हल्का है। दाले चाहिँ के भन्ने, यहाँ चाहिँ भ्यू पोइन्ट चाहिँ के छ भने अलिकति माथि रहेछ है, अघि हामीले त्यो बिर्स्यौँ। र हालैमा चाहिँ तल रहेछ अलिकति, के भन्ने, I love है तिमितार भन्ने जग्गामा चाहिँ टक्कै गएर चाहिँ टक्कै होइन, त्यहाँ चाहिँ अलिकति भिडियो बनाउनु। So guys, let's see. जय हिन्द, जय भारत, वन्दे मातरम। र जति पनि है के भन्ने आज फर्स्ट अफ अल चाहिँ म के भन्न चाहन्छु भने सबैजनालाई जो चाहिँ मेरो एसजे भ्लग एन्ड भाइन्समा जोडिनु भएको छ सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद र स्वागत छ है मेरो च्यानलमा। र आज चाहिँ के भन्ने जति पनि हाम्रो है भारत सेनानी जति पनि हाम्रो स्वतन्त्र हुनुभन्दा अगाडि है इन्डिपेन्डेन्टको लागि चाहिँ जो चाहिँ भारत सेनानी हुनुहुन्छ उनीहरूले जति पनि आफ्नो बलिदान त्याग गर्नुभएको छ उनीहरूलाई चाहिँ है मैले चाहिँ आज चाहिँ मैले खालि होइन, इभन मैले खालि होइन, अरूले पनि स्मरण गरिरहेको होला है, मैले चाहिँ स्मरण गरेको छु। त्यसै कारण चाहिँ आज चाहिँ सबैजनालाई चाहिँ ह्याप्पी इन्डिपेन्डेन्ट डे है, स्वतन्त्रता दिवसको शुभकामना दिँदै आज चाहिँ म चाहिँ तिमीतारतर्फ लागिरहेको छु। गुड मर्निङ सबैजनालाई जो चाहिँ एसजे भ्लग एन्ड भाइन्समा जोडिनु भएको छ है। लाइफ भनेको जिन्दगी भनेको है यसो साथीभाइहरू चाहिँ यसो दादाहरू चाहिँ टक्कै फोटो क्लिक गर्ने होइन। यता सुगम दा हुनुहुन्छ है।
I love Timitar Tea Garden.
We love है, we love Timitar. आइपुग्यौँ हामी चाहिँ दार्जिलिङबाट आएको। हामी चाहिँ यसो होइन आज चाहिँ इन्डिपेन्डेन्ट भएर चाहिँ 15 अगस्त भएर चाहिँ हामी चाहिँ टक्कै घुम्न आयो होइन। जस्ट हामी चाहिँ अहिले चाहिँ कहाँ भने सिक्किम। ठिकै छ ब्रो, चिनेछ लाग्यो त हो।
एकदम हो नि।
हामी चाहिँ टक्कै होइन सिक्किम तिमीतार आइपुग्यौँ। यहाँ चाहिँ के भने है सबैजना चाहिँ सेल्फी टक्कै होइन फोटोसोटो खिच्ने। नमस्ते सबैजनालाई जो चाहिँ है एसजे भ्लग एन्ड भाइन्समा जोडिनु भएको छ सबैजनालाई चाहिँ मेरो च्यानलमा स्वागत छ, मोस्ट welcome है मेरो च्यानलमा चाहिँ। र आज र यो तिमीतार कमान चाहिँ एकदम निट एन्ड क्लिन है, सफा एकदम। अब के भने यहाँको के भने एउटा नेचर है, एउटा इन्भाइरोमेन्ट एकदम मजाको लाग्यो है, राम्रो छ। र सो यहाँदेखि हामी चाहिँ है तिमीतार टक्कै होइन टक्कै टक्कै हामी चाहिँ यहाँबाट चाहिँ घुमेर चाहिँ यता हाम्रो चाहिँ दाहरू हुनुहुन्छ हामीसँगै आएको र टक्कै यहाँबाट घुमेर चाहिँ हामी चाहिँ के भने कहाँ जाने भन्ने नाम्चीतर्फ जाउँ भन्ने छ है। नाम्ची लागेर चाहिँ टक्कै नाम्चीबाट पनि अझै हामी चाहिँ भ्यायो भने चाहिँ है टाइम पायौँ भने चाहिँ दार्जिलिङ पनि जाने भन्ने छ है। Let's see, हेरौँ अब के हुन्छ यहाँदेखि चाहिँ। र अब चाहिँ हामी चाहिँ राबङ जाने है, राबङ होइन गाइस, दार्जिलिङ पनि यहाँ त्यो तल देखेको थिएँ मैले टक्कै दार्जिलिङ पनि जाने, दार्जिलिङ लाग्दिउँ ल भ्यायो भने ल टाइम पाइन्छ।
चार भाइको।
We are also belong to Kaman, हामी चाहिँ कमानबाट बिलोङ गर्छौँ है। सो तर पनि यहाँको र हाम्रो चाहिँ के भने अलिकति के भने डिफ्रेन्ट, यहाँको र हाम्रो चाहिँ अलिकति के भने डिफ्रेन्ट चाहिँ छ भन्ने चाहिँ एउटा मलाई चाहिँ लाग्यो। यहाँको चाहिँ एकदम कमान चाहिँ के भने साफ है, सफा एकदम राम्रो। र Sikkim organic Timi tea the taste of distance saga factory guest house. Timi tea है, तिमी टी स्टेट है। 1969मा चाहिँ है यहाँ चाहिँ इस्टाब्लिस भएको रहेछ है यो कमान चाहिँ। र सो दाहरूले पनि हल्का है के भने फोटो खिच्दै रहेछ, सेल्फी लिँदै रहेछ। कारण चाहिँ हल्का है एउटा के भने यहाँ तिमीतार आएर पनि एउटा के भने यतिकै जानु त भएन होइन, जस्ट एउटा के भने रिमेम्बर हुन्छ नि त होइन भने एउटा फोटो खिचिरहेको छ भने तिमीतार आएको छु भने एउटा रिमेम्बर हुन्छ भनेर चाहिँ दा है अहिले पनि हल्का भिडियो फोटो लिँदैछ प्लस भिडियो पनि गर्दैछ। अहिले हालैमा चाहिँ फोटो नलिने चाहिँ म खालि हो, कारण चाहिँ है ब्याट्री पनि छैन। सो ब्याट्री नभएको कारणले गर्दा पनि हल्का है म चाहिँ के भने फोनको ब्याट्री चाहिँ हल्का बचाउँदैछु। कारण चाहिँ यहाँदेखि पनि अझै पनि है हाम्रो चाहिँ के भने टुर चाहिँ अलिकति लामै छ। कारण चाहिँ तिमीतार खालि नभएर चाहिँ हामी चाहिँ के भने यहाँदेखि चाहिँ हल्का नाम्चीतर्फ लाग्ने। नाम्ची फर्स्ट अफ अल चाहिँ हामी चाहिँ पहिला राबङ्ला जाने भनेको छ दाले है। अब राबङ्ला पनि एकपल्ट चाहिँ गइदिने, राबङ्ला टक्कै गएर चाहिँ टक्कै के भने राबङ्ला गएर चाहिँ होइन हल्का त्यहाँ फुटबल म्याच यदि हामी हेर्नु सक्यौँ भने चाहिँ भ्यायौँ भने चाहिँ टाइम पायौँ भने चाहिँ टक्कै फुटबल हेरेर चाहिँ टक्कै होइन नाम्चीतर्फ लाग्ने भन्ने छ दाले। एकपल्ट चाहिँ अब जाने घुमिदिने होइन।
अब एक सालमा त एकपल्ट चाहिँ के भने इन्डिपेन्डेन्ट डेमा चाहिँ अगस्तको दिन त हामी त अब के भने अब घुम्नु सक्छौँ भन्ने चाहिँ एउटा घुमौँ भन्ने चाहिँ एउटा हाम्रो एउटा सोच लिएर चाहिँ एउटा हाम्रो है सरसल्लाह भएर चाहिँ हामी चाहिँ टक्कै होइन दाहरूसँग चाहिँ टक्कै तिमीतर्फ आयौँ। र अब हामी चाहिँ गाडीमा चढेर टक्कै होइन राबाङतर्फ राख्ने, दाहरू चढिसक्यो। अब म खालि चाहिँ चढ्ने होइन, आज म पनि चढ्ने। हल्का गरम पनि भइदिन्छ, कोही बेला जाडो पनि हुन्छ। यहाँको मौसम चाहिँ एकदम ठिक है, ठन्डा लाग्यो। र सो गाइस अब चाहिँ म टक्कै यो गाडीमा चढ्ने होइन, गाडीमा टक्कै चढेर चाहिँ टक्कै होइन राबाङलातर्फ राख्ने, राबाङला प्लस त्यहाँ गएर चाहिँ टक्कै होइन त्यहाँ गएर टक्कै हल्का भिडियो बनाउने, साथै त्यहाँबाट चाहिँ नाम्ची जानु भनेको छ दाले। नाम्ची गएर चाहिँ यदि चाहिँ अब चाहिँ के भने यहाँदेखि चाहिँ राबाङला टुर है, राबाङलाको चाहिँ टक्कै भिडियो बनाउने। Let's see. यहाँबाट चाहिँ क्रस गरेर चाहिँ राबाङलातर्फ लाग्दैछौँ दामताङदेखि चाहिँ है टु राबाङला है। र गाइस अब चाहिँ के भने राबाङलाको चाहिँ है राबाङलामै देखाउने हामी चाहिँ है। मेरोमा ब्याट्री नभएको कारणले गर्दा चाहिँ यहाँदेखि चाहिँ के भने सबै भिडियो गर्न सक्दिनँ, ब्याट्री बचाउँदै गर्दैछु है। तिमी तर आधी भयो। जस्ट राबाङलाको जाने बाटो चाहिँ हेर्नु हुँदैछ होला है, एकदम रफ रहेछ। आम्बो यस्तो
रफ बाटो।
यति साह्रो डर लाग्दो रहेछ क्या राबाङलाको बाटो चाहिँ, राबाङला जाने चाहिँ आम्बो सबै चाहिँ कट ढुङ्गाको ढुङ्गा। जस्ट अहिले हामी चाहिँ राबाङला बजार आइपुग्यौँ है। यहाँ चाहिँ के हामी राबाङला आइपुग्दा चाहिँ अहिले चाहिँ हालैमा चाहिँ है पानी पनि एकदम पर्दो रहेछ यहाँ चाहिँ है, ठन्डा लाग्यो यहाँ चाहिँ, जाडो लाग्यो है।
किन उयोलाई चाहिँ हेला गरेको?
जस्ट म चाहिँ अहिले है राबाङलातर्फ आइपुगेँ र सबैजनालाई चाहिँ ह्याप्पी इन्डिपेन्डेन्ट डे। र प्रथम कुरो चाहिँ म के भन्न चाहन्छु भने जति पनि है हाम्रो यो भारत स्वतन्त्र हुनुको कारणमा चाहिँ के भने है स्वतन्त्र सेनानी, भारत सेनानी सबैजनालाई चाहिँ स्मरण गरेर है र गुड आफ्टरनुन सबैजनालाई। अहिले म राबाङला आइपुग्दा चाहिँ आफ्टरनुन गुड के भने 12 पनि क्रस भयो। र अनुपम दा त्यो त तिनीसँग आएको थियो। जस्ट राबाङला बजार चाहिँ है के भने एकदम सानो रहेछ तर पनि ल ओके सानो रहेछ तर पनि है एकदम के भने एकदम कुल है, एकदम शान्ति एउटा के भने सफा है, neat and clean Sikkim. Just हामी चाहिँ कहाँ भने है राबाङलातर्फ चाहिँ अब टक्कै हामी चाहिँ है हल्का खाना खाने लन्च गर्ने कारण चाहिँ भोक पनि लागिसक्यो। जस्ट हाम्रो सिट चाहिँ यहाँ लिइसक्यौँ है, हामी चाहिँ बस्ने टक्कै हाम्रो है सिक्किम पुलिस हाम्रो सर हुनुहुन्छ, सरले चाहिँ एकदम हेल्प गर्नुभयो है, रेस्टुरेन्ट पनि चलाउनु भयो। र अब यहाँ आएर चाहिँ हामी टक्कै होइन लन्च गरेर टक्कै घरतर्फ लाग्ने, यहाँ खालि नाम्ची पनि जाने एउटा हाम्रो सोच लिएर चाहिँ यहाँतर्फ आइपुग्यौँ। र अब टक्कै हामी चाहिँ लन्च गर्ने है, लन्च
पार्किङ कहाँ राख्नुपर्ने, के गर्नुपर्ने, कसो गर्नुपर्ने, तपाईँहरूले मलाई टाढोबाट आउनुभयो भने मलाई भन्नुहोस् न पहिला।
म त आइबस्छु कि म
त्यो नम्बरमा कल गर्नुहोस्, हो कि होइन? ल है मेरो भाइ यस्तो यस्तो प्रब्लम परेको छ भन्नुहोस्, हामी मिलाइदिन्छौँ त हौ। म पनि पुलिसै हो, त्यो पनि सिभिकमा छ, मिलाउँछु नि त हामी। म जस्ट मन मात्रै हेरेको म त।
जस्ट अहिले हामी चाहिँ यहाँ है यहाँबाट लाग्यौँ र
हुन्छ।
हुन्छ टक्कै है यसो देखाउनु पऱ्यो नि त फोटो पनि है।
कोही दिन भेटौँ न उता है।
हुन्छ धन्यवाद है, धेरै धेरै धन्यवाद पार्किङ गर्नु दिनुभएकोमा चाहिँ है।
ओके,
राबाङला बजार चाहिँ यही हो। उता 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 मुता देखा।
राबाङला बजार राबाङलादेखि अन्त मेरो चाहिँ यस्तो भ्लग पनि पाइन्छ ल। ओके बाई बाई बाई। ल अब चाहिँ हामी तर्फ लाग्यौँ है, हामी चाहिँ दार्जिलिङतर्फ लाग्यौँ। अब चाहिँ घर जानुपर्छ, कारण चाहिँ के भने टाइम पनि निकै बितिसक्यो। र साथै हामी दार्जिलिङ खालि गएर चाहिँ हाम्रो त्यहाँ खालि नजाने चाहिँ हामी चाहिँ टक्कै नाम्ची गएर चाहिँ होइन नाम्ची पनि यसो घुम्ने चाहिँ एउटा सोच लिएर गएको छौँ। जस्ट अहिले हामी चाहिँ है राबाङलाबाट निक्लेर चाहिँ टक्कै अब चाहिँ हामी नाम्चीतर्फ लाग्ने। तर यहाँको चाहिँ एकदम के भने है जग्गा चाहिँ एकदम सुन्दरता देख्नु हुँदैछ होला है भ्यूहरू।
तिन किताब हो यो?
यसलाई चाहिँ तिन माइल भन्छ होला।
3 माइल है।
तिन किताब भएपछि
फर्स्ट टाइम आएर चाहिँ अब थाहा छैन, तर पनि आज थाहा भयो, 3 माइल रहेछ है। र सो मिल्नु चाहिँ अब चाहिँ नाम्ची बजार मिल्नुपर्छ है। जस्ट अहिले म चाहिँ है नाम्ची बजार आइपुगेँ र कारण चाहिँ के भने यहाँ नाम्ची बजार चाहिँ एकदम पब्लिक चाहिँ देख्नुहुन्छ भिड है।
बाहिर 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 निकालेर।
जस्ट तपाईँको नि यहाँ हामी चाहिँ नाम्ची बजार आइपुग्यौँ है। तर नाम्ची बजारको देख्नुहुन्छ होला तपाईँको के भने भिड है, एकदम यहाँ चाहिँ एकदम भिडन्त भइरहेछ। सबैजना चाहिँ के भने है नाम्ची बजारमा चाहिँ यहाँ भिड भएको कारण चाहिँ के भने इन्डिपेन्डेन्ट डे मनाएर आउनु भएको होला सबैजना है, आली ग्राउन्डबाट है, खरसाङ स्टेडियमबाट। र सो हामी चाहिँ फेरि नाम्ची बजारैतर्फ लाग्दैछौँ। जस्ट हामी अब गएर चाहिँ हामी चाहिँ हेलिप्याड जाने है, यहाँबाट चाहिँ टक्कै लाग्दिने होइन, यहाँबाट चाहिँ हेलिप्याड गएर चाहिँ टक्कै दालाई चाहिँ भेट्ने टक्कै यसो हेर्दै गर्नुहोस् है।
यहाँ से नीचे, नीचे, ऐसे, ऐसे। ऐसे जाओगे।